दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। होली 2081 रङ्ग उत्साह र डिजिटल दुनियाँको नयाँ तरङ्ग। यसपालिको होलीलाई सभ्य तरिकाले मनाइयो काठमाडौँमा। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। लोकतान्त्रिक गणतन्त्र गुम्ने चिन्ता गणतन्त्रवादी दलहरूलाई, राजाको सक्रियता झनपछि झन बढ्दै पूर्व राजा ज्ञानेन्द्र शाह भारत जाने तयारी। बसन्तपुरमा विचित्रको होली, ओली बालेन र पूर्व राजाको चर्चा। यसबारेमा पनि महत्त्वपूर्ण समाचार आजको समाचारमा। 3 वर्षदेखि साधारण सभा नगर्ने सहकारीको दर्ता खारेज हुने यस्तो छ पछिल्लो अपडेट। नेपाली जनतालाई राजा चाहियो कि गणतन्त्र? राजाकै कारण सरकार ढल्ने उन्मुखमा ऊर्जा मन्त्रालयले भन्यो भारतसँग विद्युतको नयाँ दर रेट कायम गर्न कुलमानले छलफल गरेका हुन्। यसबारेमा पनि विशेष जानकारी। काठमाडौँ सहित केही ठाउँमा बदली र वर्षा, उडान भने प्रभावित। भारतबाट आएको विमान दुर्घटनाबाट बच्न सफल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशभरका सबै ओडामा होली पर्व मनाएको छ। रासोपाले आज बिहिबार पार्टी कार्यालय वनस्थलीमा पनि पार्टीका नेता कार्यकर्ता तथा शुभेच्छुकको माझ होली पर्व मनाएको छ। सो क्रममा उनीहरूले आपसमा रङ्ग दलेर शुभकामना आदान प्रदान गरेका छन्। रासोपा नेताहरूले आम सर्वसाधारणहरूलाई होलीको शुभकामना दिएको छ। उनीहरूले आफ्ना सभापतिमाथि कानुनी हतियार प्रयोग गरेर अन्याय गरिएको दावी गरेका छन्। रासोपाका सभापति रवि लामिछानेले भने घरमै होली मनाएका छन्। रविकै पत्नी निकिता पौडेलले लामिछानेले बिहिबार अपराह्न सामाजिक सञ्जाल मार्फत मायाको रङ्गमा क्याप्सन राखेर श्रीमान रविसँग घरमै होली मनाएको केही तस्बिर सार्वजनिक गरेकी छन्। दर्शक महानुभाव, त्यसैगरी होली पर्वमा काठमाडौँको बसन्तपुर निकै उल्लासपूर्ण देखिएको छ। बसन्तपुरमा स्वदेशी तथा विदेशीहरू होलीलाई उत्साहपूर्वक मनाएका छन्। काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा आइतबार फागु पूर्णिमा होली पर्व रङ्ग दलेर मनाइने भएकाले विशेष गरी बसन्तपुर क्षेत्र बढी भिडभाड देखिएको छ। सेतो पहिरनमा सजेका स्वदेशी तथा विदेशीहरूका कारण बसन्तपुर क्षेत्र खचाखच भरिएको छ। रातो, निलो, हरियो, पहेँलो जस्ता विभिन्न रङ्गमा रङ्गिएर होलीलाई उल्लासपूर्ण रूपमा मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै नेपाल घुम्न आएका विदेशी पर्यटकले फागु पूर्णिमाका अवसरमा यहाँ मनाइँदै आएको होली पर्वलाई हर्षोल्लासका साथ मनाएका छन्। विगतका वर्षहरूभन्दा यस वर्षको होली बढी सभ्य देखिएको छ। तर बसन्तपुर क्षेत्रमा होली खेल्न आएका केही युवाहरूले नारा पनि लगाउने भएका छन्। उनीहरूले केपी ओली विरुद्ध र बालेन शाहको पक्षमा नारा लगाएका थिए। कतिपयले भने राजा आऊ देश बचाऊ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहका पक्षमा नारा लगाएका छन्। त्यसगरी होली मनाउने क्रममा उच्छृङ्खल गतिविधि गर्ने 24 जनालाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। होलीलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न र गराउनका लागि बिहिबार काठमाडौँमा ट्राफिक प्रहरी र जनमत प्रहरी गरी 2700 भन्दा बढी प्रहरी परिचालन भएका थिए। अपराह्न 5 बजेसम्म 24 जना पुरुषलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। उनका अनुसार प्रहरीले नियन्त्रणमा लिएका सबै पुरुष छन्। त्यस्तै 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गरी 143वटा सवारी साधनलाई होल्ड गरिएको एसपी बोहराले बताएका छन्। तीमध्ये 99 सवारी साधनलाई होल्डमै राखेर बाँकीलाई प्रक्रिया पुर्याएर छाडिएको एसपी बोहराले बताए। होल्डमा रहेका 138 दुई पाङ्ग्रे मध्ये 42वटा सवारी साधन छाडिएको छ भने 5वटा 4 पाङ्ग्रे सवारी साधन मध्ये एउटा मात्रै छाडिएको छ। बाँकी रहेका सवारी साधनलाई प्रक्रिया पुर्याएर साँझसम्म छाड्ने तयारी छ। लाइसेन्स नभएका छन् भने लाइसेन्स भएका उनीहरूका आफन्तहरूलाई र मापसे गरेका छन् भने नगरेकाहरूलाई बोलाउन सवारी साधन जिम्मा लगाएर छाडिनेछ एसपी बोहराले भनेका छन्। नियन्त्रणमा लिएका मानिसहरूलाई पनि बेलुकासम्म छाडिने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले संघीयता सहितको गणतन्त्रको विकल्पमा अरू कुनै शासन व्यवस्था नरहेको बताएका छन्। सङ्खुवासभाको चैनपुर नगरपालिका 11 लोहाकोटमा निर्मित ओडा कार्यालय भवनको उद्घाटन गर्दै उनले आज संघीयताले देशको सुन्दर पक्ष उजागर गरेको बताएका हुन्। उनले संसदका दुई ठूला राजनीतिक दल मिलेर वर्तमान सरकार बनेकाले यो सरकारलाई अल्मलिएर बस्ने छुट नभएको स्पष्ट पारेका छन्। मुलुकको राजनीतिक स्थायित्वका लागि सरकार गठन भएको उनको दावी छ। मुलुकमा राजनीतिक परिवर्तन ल्यायो, अब आर्थिक परिवर्तन गरेर समृद्ध नेपाल निर्माणका लागि अगाडि बढ्नुपर्छ। मन्त्री खड्काले सङ्खुवासभा अथाह सम्भावना बोकेको जिल्ला भएकाले यहाँका स्रोत साधनको उचित प्रयोग गरेर समृद्ध जिल्ला निर्माणमा लाग्नुपर्नेमा जोड दिएका छन्। उनले जनताको जलविद्युत कार्यक्रम मार्फत गरिबीको रेखा मुनिका जनतालाई स्रोतमाथिको अधिकार सुनिश्चित गर्न प्रत्येक घरधुरीलाई आयोजनाको क्षमता हेरेर 2 लाख रुपियाँदेखि 5 लाखसम्म बिना धितो जलविद्युतको सेयरका लागि सहुलियत दरमा ऋणको व्यवस्था गरिने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपालमा राजसंस्था पुनर्स्थापनाको माग राखेर भएका प्रदर्शनमा कतिपय दलका नेताहरूले बाहिरी शक्तिको चलखेललाई आरोप लगाए पनि भारत र चीनका विज्ञहरूले नेपालमा शासन व्यवस्था फेरिने आधार नदेखिएको टिप्पणी गरेका छन्। गत आइतबार पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न राजधानीमा आह्वान गरिएको र्यालीमा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको तस्बिर प्रदर्शन भएपछि नेपाल र भारतमा यसबारे अनेक टिप्पणी हुन थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार संसदमा बोल्ने क्रममा राजतन्त्र पक्षधरको प्रदर्शनमा विदेशी षड्यन्त्र पनि कारण हुन सक्ने आशंका व्यक्त गरेका थिए। भारत राजावादीको प्रदर्शनबारे भारत र चीनका विश्लेषकले के भन्छन् त? नेपालमा नयाँ संविधान जारी हुँदा काठमाडौँमा भारतीय राजदूत रहेका रणजित रे राजसंस्थाको माग गर्दै भएका प्रदर्शनमा मानिसहरूको ठूलो समर्थन रहेकोमा आशंका गरेका छन्। यो मानिसहरूले महसुस गरिरहेको निराशा झल्किएको हो। त्यहाँ रोजगारी छैन, आर्थिक विकासले गति लिएको छैन। यो भावनालाई राजतन्त्रका समर्थकहरूले प्रयोग गरिराखेका छन्। नयाँ दिल्लीमा रहेका रेले टेलिफोनमा बीबीसीसँग भनेका छन्। नम्बरमा हिसाबले हेर्नुभयो भने गणतन्त्रको राजतन्त्रको पक्षधर पार्टी राप्रपाको संसदमा कति नै सिट छ र अथवा उनीहरूले कति प्रतिशत भोट पाएका छन् र त्यसकारण यसको पक्षमा ठूलो समर्थन हुन्छ भन्न कठिन देखिएको छ। नेपाल मामिला सम्बन्धी एक चिनिया विज्ञ गाओ ल्याङ पूर्व राजाको पक्षमा देखिएको बढ्दो समर्थनलाई नेपाली जनता राजसंस्था बिउताउने पक्षमा रहेको अर्थ लगाउन नमिल्ने बताएका छन्। यो राजनीतिक अभिव्यक्ति नेपालमा प्रणाली परिवर्तनका रूपमा विकसित हुने सम्भावना खासै छैन। यद्यपि यो सरकारको राजनीतिक माग र सांस्कृतिक विविधताको प्रतिबिम्ब हो, उनले इमेल मार्फत बीबीसी न्युजसँग भनेका छन्। उनले पनि गणतन्त्र कालमा नेपालमा राज्य सञ्चालनमा भएका केही समस्या र जनताको असन्तुष्टिका कारण पनि मानिसहरूले राजतन्त्रको समय स्मरण गरेको हुन सक्ने बताएका छन्। पूर्व राजाले अहिले पनि आफ्नो समर्थन कायम राख्नुलाई जनताले उनको शासन फिर्ता चाहिएको अर्थमा बुझ्न मिल्दैन, बरु उनीहरूले अहिलेका मूलधारका राजनीतिक शक्तिहरूप्रति आफ्नो असन्तुष्ट पोख्न यो माध्यम प्रयोग गरिरहेका हुन सक्छन्। नेपालमा हुने ठूला राजनीतिक परिवर्तनहरूमा छिमेकी देशहरूसहित अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूबाट समर्थन खोज्ने गरिएको चर्चा हुने गरेको छ। तर पूर्व राजाको पक्षमा अन्तर्राष्ट्रिय समर्थन रहनेमा भारतका लागि पूर्व राजदूत तथा राजनीतिक विश्लेषक प्रा लोकराज बराल आशंका व्यक्त गर्छन्। नेपालमा लामो समय शासन चलाएको राजतन्त्रका पक्षमा हजारौं मानिसहरू सडकमा आउनुलाई अस्वाभाविक मान्न नसकिने उनको टिप्पणी छ। अहिलेको उनीहरूको मुद्दा राजतन्त्र र हिन्दू राष्ट्र फर्काउने बाहेक जनता, लोकतन्त्र र सामाजिक रूपान्तरणको कुनै मुद्दा छैन। त्यसकारण ठूला राजनीतिक शक्तिहरू एकातिर हुँदा गणतन्त्र उल्टेला भन्ने मलाई लाग्दैन। प्रमुख दल र ती दलका नेताले नेतृत्व गरिरहेको सरकारबारे मानिसहरूको वितृष्णा पनि पूर्व राजाको पक्षमा भएको प्रदर्शनको कारण रहेको बरालले टिप्पणी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको नेपालको सीमावर्ती भारतीय राज्य उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग व्यक्तिगत सम्बन्ध रहेको बताइन्छ। कट्टर हिन्दूवादी नेताको छवि भएका आदित्यनाथलाई भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग निकट मानिन्छ। उनी गोरखनाथ पीठका प्रमुख पनि हुन्। नेपालका शाहवंशी राजाहरूले गोरखनाथलाई गुरु मान्दै आएका छन्। पूर्व राजाको समर्थनमा निस्किएको र्यालीमा एकजनाले योगी आदित्यनाथको तस्बिर बोलेको देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको मुटु हल्लिएको छ। देशमा चर्चा बढेको छ। दर्शक महानुभाव, त्यसगरी एयर अरेबियाको जहाजले आज दिउँसो 1:05 काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने लाग्दा मिस एप्रोच ओभरसुट भयो। काठमाडौँ विमानस्थलमा एप्रोच लिएको उक्त जहाजले अवतरण हुने लाग्दा नरेफाट माथिबाट 81 ओभरसुट गर्यो। हावाको गति नमिलेको विन्ड सियर भएर विमानले मिस एप्रोच गरेको विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाले जानकारी दिए। एयर अरेबियाको जहाजले काठमाडौँ विमानस्थलमा फाइनल एप्रोच लिँदा मिस एप्रोच भएको छ। उनले भने दुईतर्फको हावा मिसिएपछि भुमरी जस्तो हुनेलाई विन्ड सियर भनिन्छ, जसका कारण जहाज हल्लिएर मिस एप्रोच भएको थियो। त्यसैगरी नयाँ दिल्लीबाट काठमाडौँ आएको एयर इन्डियाको जहाजले आजै सिमरामाथिको आकाशमा होल्ड भई 4 फन्को मारेपछि भर्खरै काठमाडौँमा अवतरण भएको फ्लाइट राइडरले जनाएको छ। सँगै ब्याङ्ककबाट आएको थाई लाइन एयरको जहाज पनि केही बेरदेखि होल्डमा परेको छ।